राति 2 बजे मसान घाट, पुरा मसान घाट, अनि तल नदी बगिया छ, त्यही माथितिर मसान घाट छ, अनि कहाँबाट जान्छ त्यहाँ?
खोला कत्रो थियो, नदी कत्रो थियो?
नदी ठुलो, उयो कालीगण्डकी जत्रो ठुलो नदी।
कहाँ उहीँ तपाईँकै गाउँमै?
हाम्रो रुद्रावती नदी हो कि गाउँको नदी। उहाँ रुद्रा हिमा उता तपाईँको त्यो रुद्रबिनी गएर मिसिया छ कि कालीगण्डकी र रुद्रावती हाम्रो बोडीघाट खोला भन्छौँ हामीले।
ए अँ
त्यो र चाहिँ नपरो तपाईँको कालीगण्डकी ठ्याक्क जोइन भएको छ, त्यसलाई रुद्रबेनी भन्छ।
रुद्र पनि त्रिवेणी दुईटा खोला जोडेको ठाउँमा।
दुईटा खोला जोडिएको।
ओहो, त्यस्तोमा त मान्छे मार्छ, कालो मसान वीर मसान आउँछ त्यहाँ।
त्यही त भनेको। त्यो त पुरा 12 जनाले लाइटको फोका बनाएको छौँ, हेरेका छौँ, जियो त बोलेको छ झुल्ल पानीभित्रबाट गाँठेका। त्यो त सबै भूतहरूको काम हो त।
अर्को यहाँ पनि छ, यहीँ मासतिर हाम्रो यहाँ गैरी भन्छ कि यहीँ पहिला त्यो आर्मीहरूले चाहिँ यहाँ चाङ हान्न रहेछन् क्या पहिला, यहाँनिर चाङ हान्दा त बम एउटा चाहिँ बाटोको भित्तामा फालेको रहेछ उहिले क्या। त्यो चाहिँ त्यो केटाकेटीहरू चाहिँ बाख्रा चराउँदाखेरि चाहिँ 15-16 वर्षको केटाकेटीहरूले चाहिँ त्यो कचियाले चाहिँ ठुङ्गेछन् कि बमलाई, ठुङ्दाखेरि त्यो बम पड्केर मरेकै 7 जना यहीँ मासु लगभग 5 मिनटको बाटोमा क्या गहिरोमा। कोही कोही बेला त्यो राति बाटोमा पनि यतापट्टि सुन्नुपर्छ, सुनिन्छ क्या आवाज, केटाकेटी रोएको आवाज आउँछ क्या त्यो ठाउँबाट, पुरै पुरै चिच्याएको आवाज के, त्यस्तो हुँदो रहेछ के।
त्यो पनि आउँछ। यस्तो हुन्छ कहाँ तपाईँको पुरा यो खैँजरी बजाएको, मजुरा बजाएको, गीत गाएको, दुरुरुरु र भैँसी लतार्ने माथिबाट त्यस्तो दृश्य पनि देखियो राति अँधेरा हिँड्दाखेरि। पुरा त्यही हाम्रो गाउँ उता त्यो झप्र्यान भन्ने छ, पुरा जङ्गल छ, त्यो जङ्गल सिम त्यहाँ पुरा खोलो, त्यो पनि मसान घाटै हो।
कुन ठाउँमा त्यो चाहिँ?
त्यहाँ केटारी गाड्थे क्या पहिला पहिला, केटारी के सानो सानो केटारी लगेर।
त्यो जस्तै मरेका जन्मेका हुन्छन्, जन्मेपछि मरेका हुन्छन्, त्यो 4 दिन 5 दिन 6 दिन एक हप्तामा त्यो कोक्रैसँग गाड्छन् नि त, हाम्रो पनि त्यस्तै छ।
अनि हो त्यही त्यहाँ पुरा चाहिने पऱ्यो राति खैँजरी बजाउने, मजुरा बजाउने, झ्याम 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 आवाज आउने, मान्छे नदेखिने।
सार्की दाई welcome.
आवाज आउँछ मान्छे देखिन्न, खैँजरी बजाएछन्, मजुरा बजाएछन्, भैँसी लतारेका छन् माथिबाट, हाई र हुई गरेका छन्, खेजेका छन्, भैँसीको पनि आवाज आछ होइन, भैँ भैँ गरेका छन् भैँसी, तर देखिन्न, यता उता हेर केही पनि देखिन्न। त्यस्तो त डराउँदैन नि सबै भूतहरू।
गाह्रो छ हो, भूतहरूको पनि चकचक्ती हुन्छ राति नै, डर लाग्छ मलाई त। बाघ अहिले लाग्छ लाग्दैन तपाईँको गाउँमा?
बाघ त एक फेर के भएछ भने हाम्रा बा अहिले त बुवा हुनुहुन्न, त्यति बेला उति बेला लाइट हुन्न नि त, साथी कहाँ जानुभएछ, साथीहरूले खिरसिर पकाएछन्, ठ्याक्क 6 बजीतिर साथीको घरमा जानुभएछ, खिरसिर पकाएछन्, 4-5 जना केटाहरू भएर खिरसिर खाएछन्।
अँ अँ
एउटा राति चाहिँ नपऱ्यो ठ्याक्क कति 12-1 कति बजेको थियो अरे, त्यहाँ लाइट थिएन। बाले चाहिँ त्यो म त घरै गएर सुत्छु भन्नुभएछ, त्यहाँबाट अगुल्टो हुन्न दाउराको ठुलो हो त अगुल्टो, झर्रा अगुल्टो हल्लाउँदै यत्रो अगुल्टो, त्यहाँ म त यही अगुल्टो हल्लाउँदै जान्छु, जुनेली रात छन् भइहाल्छ गइन्छ भनेर आउनुभएछ।
अँ
आउँदाखेरि तालोकै हाम्रो गेट, घरको गेट तालो, उति बेला त लकडीको तालो हुन्छ नि त, उसको काठको
अँ अँ
तालोमा ठ्याक्क टुसरुक्क बसेको। त्यहाँबाट चाहिँ बाले अलि पछाडि उताबाट सुरसुर आउनु छ र अँध्यारो छ, यसरी उल्टो हल्लाउँदै आउनु छ।
अँ
यो स्याल कहाँ यति बेला आएर बसिया छ चाहिँ, स्याल बुढाले स्याल देखेछन्, हेर्नुहोस् स्याल चाहिँ मानेछन् कि बुढाले।
अँ अँ
त्यहाँबाट यो स्याल यो राति आएर यहाँ ताला किन बसियो चाहिँ, यो सिङमा खाने यसलाई नकराइकन गएर यसको डडाल्ना हिर्काउँछु। अब बा पनि एकदम ऊ हुनुहुन्थ्यो हट्टाकट्टा चाहिँ पऱ्यो एकदम के, त्यहाँबाट बैला धेरै बुढा उति बेला, त्यहाँबाट चाहिँ नपऱ्यो हलुसित आउनु छ, तालातिर फर्केर उम्मी बसेको यसरी टुक्क।
अँ
त्यहाँ पछाडि आएर नकराइकन जानुभएछ र त्यो यत्रो अल्टो आगाको हल्टो यसो गराएर चाहिँ नपऱ्यो गर्दनमा बुढाले हानेछन्
अँ अँ
गर्दै चाहिँ नपऱ्यो बाघ त उहाँ माथि बाँसघारीमा 22 हात उम्लन्छ भन्छन् नि, 22 हात फड्का मारेछ माथि, बुढाको सातो पुत्लो गएछ है, यो त जेमराज बाघै रहेछ घाँटीका है तेरी। बुढा फाटी फुट्टी तालो लाएर भित्र गएर चाहिँ मुख ढाकेर सुतेछन् बुढा। त्यस्तो
बाघै बिताउँथ्यो,
अरू कुनै हतियारले हाने भए त झम्टन थियो, तर त्यो आगोसित डराउँछ अरे के बाघ, आगोसित डराउँछ नि त, त्यो आगाले चाहिँ हानेको भएर त झरिलो आगाले डढल्ना हानेको भएर त्यो चाहिँ मुरमुरिएर चाहिँ माथि 22 हात माथि उफ्रेर गयो।
मार्थ्यो। अँ
त्यस्तो चाहिँ झुक्किएर।
अहिले लाग्छ कि लाग्दैन? चितुवाहरू चाहिँ लाग्छ होला है।
बाघै हुन्छ कि गाउँमा त, ठुलो जङ्गल छ क्या हाम्रो त पुरै।